नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। सदरमुकाम तमघासको हाट बजार गाडी पार्किङको रूपमा परिणत। हाट बजार बन्द हुँदा बिचौलियालाई फाइदा। धुरकोटकी उपाध्यक्षद्वारा विपन्न 3 विद्यार्थीको शैक्षिक जिम्मा स्थानीय सरकार सबैको साथमा रहेको जिकिर। पहिरोदेखि विद्युतसम्मको जोखिममा मुसिकोटको जलुके गाउँ जनप्रतिनिधिले व्यवस्था गर्दा नागरिक पीडित। र तीव्र गतिमा फैलँदै कोरोना संक्रमण, एकै दिन 260 जना संक्रमित थपिए।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
समाचार अब विस्तारमा। गुल्मीको सदरमुकाम तमघासमा 1,33,50,000 रुपैयाँ खर्चिएको हाट बजार अहिले गाडी पार्किङको रूपमा परिणत भएको छ। हाट बजार बन्द हुँदा कृषक र उपभोक्ता मारमा त परेका छन् नै, बिचौलियालाई भने फाइदा पुगेको छ। कोरोनाका कारण देखाउँदै बन्द भएको हाट बजार कहिले सञ्चालनमा आउने हो अत्तो पत्तो छैन। एक रिपोर्ट।
गुल्मीको सदरमुकाम तमघासमा रहेको हाट बजार बन्द हुँदा कृषक र उपभोक्ता मारमा परेका हुन्। हाट बजार बन्द हुँदा व्यापारीले कृषकको उत्पादन निकै सस्तोमा खरिद गर्ने र उपभोक्तालाई निकै महँगोमा बिक्री गर्नाले कृषक र उपभोक्ता दुवै मारमा परेका हुन्। केही समय पहिला तमघासमा हाट बजार सञ्चालन हुँदा गुल्मीको रेसुङ्गा नगरपालिका, गुल्मी दरबार गाउँपालिका, इस्मा गाउँपालिका र धुर्कोट गाउँपालिकाका कृषकहरूलाई निकै राहत पुगेको थियो। त्यति मात्र नभई छिमेकी जिल्ला अर्घाखाँचीको मालारानी गाउँपालिका र छत्रकोट गाउँपालिकाका कृषकहरू पनि तमघासको हाट बजारबाट लाभान्वित भएका थिए। तर कोरोनाको कारण देखाएर बन्द भएको हाट बजार अहिलेसम्म सञ्चालनमा नआउँदा कृषकहरू थप चिन्तित बनेका छन्। हाट बजार बन्दको कारण अहिले कृषकहरूले तरकारी डोकोमा बोकेर बजार हिँड्न बाध्य हुनुका साथै सही मूल्य पाउन सकेका छैनन्।
पहिला हाट बजार हुन्थ्यो र सजिलो हुन्थ्यो, गाडी यहीँ आउँथ्यो, लैजानुहुन्थ्यो। अहिले बजारमा डोको बोकेर हिँड्दाखेरि हामीलाई गाह्रो भएछ, सस्तो मूल्यमा बिक्री भएछ, त्यति भनेको मूल्य परेको छैन। अलि सहज हुन्थ्यो हाट बजार खुल्दाखेरि।
यहाँ हामी काम गर्न पाएनौँ। हामी चाहिँ दिनभरि बिहान 6 बजे गएपछि 10 बजीसम्म त्यो बिक्री गर्न लाग्छ टाइम। हामीलाई तरकारी एक मुष्ट राखिदिनुहुन्न, नराख्दाखेरि हाम्रो चाहिँ टाइम चाहिँ धेरै उतै वेस्टेज भयो। अनि हामी यो तरकारीमा चाहिँ हामीले चाहिँ काम गर्ने चाहिँ कम समय पाइयो। त्यो हुँदा नगरपालिकामा जसरी चाहिँ त्यो हाम्रो चाहिँ तरकारी राख्ने चाहिँ बजार व्यवस्थापन थियो, त्यो नहुँदा हामीलाई अत्यन्त कठिन त कठिन छ। जसरी पनि दुःख सुख चलाएका छौँ, तर उचित मूल्य पाइएको छैन। यो राज्यले हेरिदियोस् र एउटा चाहिँ राम्रोसँग चाहिँ कृषकमाथि अलिकन चाहिँ राम्रो चाहिँ पहल गरियोस्।
साबिकको जिल्ला कृषि विकास कार्यालयको 14 लाख, जिल्ला विकास समितिको 8 लाख, जिल्ला पशु सेवा कार्यालयको 10 लाख, प्रदेश सरकार र नगरपालिका सहित हालसम्म कुल 1,33,50,000 खर्चिएको हाट बजार अहिले बन्द अवस्थामा छ। सदरमुकाम नजिकका मात्र नभई तमघास बजारलाई बजारीकरणको अपेक्षामा राखेर तरकारी तथा फलफुल खेती सुरु गरेका कृषकहरू यति बेला निराश छन्। हाट बजार सञ्चालन नहुनाले सदरमुकाम तमघासका उपभोक्ताहरू बाहिरी बजारमा चर्को मूल्य तिर्न बाध्य बनेका छन्।
यो तम्घासमा यो हाट बजारको व्यवस्था नहुँदा जनतालाई निकै मर्का परेको छ। कृषकहरूले उत्पादन गरेको सामान पनि बजारमा आउन पाएको छैन। बजारमा जुन बुटोलबाट, काठमाडौँबाट, तराईतिरबाट ल्याएको तरकारी चाहिँ धेरै महँगो छ। जनताले धेरै सास्ती पाएका छन्। त्यस कारणले हाट बजार सञ्चालन गर्न जरुरी छ। हामी हाट बजारमा गएर सामान ल्याउँदाखेरि प्याज, आलु, तरकारीहरू हामीले सस्तो पाउँथ्यौँ। अहिले हाट बजारै नहुँदाखेरि चाहिँ हामीलाई धेरै अप्ठ्यारो भइरहेको छ।
शीत भण्डार सहित सञ्चालन गरिएको हाट बजार यसअघि पनि पटक पटक बन्द हुँदै सञ्चालनमा रहेको थियो। यसअघि कर्मचारी खटाएर हाट बजार सञ्चालन गरेको रेसुङ्गा नगरपालिकाले कर्मचारी खटाउन नसकेका कारण लिजमा दिने तयारी गरिरहेको छ। जिल्ला समन्वय समितिसँग भएको 4 वर्षको करार सम्झौता सकिएसँगै अब निजी क्षेत्रलाई सञ्चालनको जिम्मा दिने तयारी गरिएको हो।
यो विगतमा रेसुङ्गा नगरपालिकाले कृषि तथा पशुजन्य सङ्कलन केन्द्र हाट बजार सञ्चालनमा ल्याएको थियो। यो वास्तवमा यो जग्गा चाहिँ समन्वय समितिको जग्गा हो। 4 वर्षको लागि नगरपालिकाले लिजमा लिएर कार्यक्रम यहाँको पूर्वाधार निर्माण लगायतका थुप्रै काम गरेर यसलाई हाट बजार सञ्चालनमा ल्याइरहेको थियो। विगतमा कोभिडको कारणले चाहिँ सञ्चालन भइरहेको हाट बजार पनि बन्द गर्नु पर्यो र पछि अहिले हामी सञ्चालन गर्दै थियौँ। चुनावको अवधिमा धेरै कर्मचारीहरू चाहिँ निर्वाचनमा जानु परेको हुनाले त्यो बन्द गरिएको थियो। अब यो नयाँ सम्झौता, पहिलाको सम्झौता सकिएको छ। अब समन्वय समितिसित नयाँ सम्झौता गरेर अब छिट्टै यो चाहिँ कार्यान्वयनमा आउने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
तत्काल नगरपालिकाले हाट बजार सञ्चालनमा ल्याएर कृषकका उत्पादन सही मूल्यमा खरिद र उही मूल्यमा बिक्री गरेर कृषक र उपभोक्ता दुवैलाई राहत दिलाउन आवश्यक छ। बी टेलिभिजनका लागि महेश बोहराको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र गुल्मीको आय कार्यालय शुक्रबार बन्द हुने भएको छ।
यस आर्थिक वर्षको हिसाब मिलान गर्नुपर्ने र वार्षिक हिसाब बन्द गर्ने सिलसिलामा वितरण केन्द्र अन्तर्गतका सम्पूर्ण आय सङ्कलन काउन्टरहरू बन्द रहने वितरण केन्द्रका प्रमुख ईश्वर कुमार श्रेष्ठद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। शुक्रबार आय सङ्कलन काउन्टर बन्द रहँदा ग्राहक वर्गमा पर्न आएको असुविधाप्रति वितरण केन्द्र क्षमा प्रार्थी रहेको श्रेष्ठद्वारा जारी सूचनामा उल्लेख गरिएको छ।
धुरकोट गाउँपालिकाकी उपाध्यक्ष सीता गिरीले आर्थिक अवस्था कमजोर भएका विपन्न 3 विद्यार्थीको शैक्षिक जिम्मा लिनुभएको छ।
धुरकोट गाउँपालिका हाडहाडेमा रहेको सोमर भोमर माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययन गर्ने बसन्ती घरती मगर, 5मा पढ्ने वन्दना घरती मगर र कक्षा 3 मा पढ्ने वर्षा घरती मगरको 5 वर्षका लागि पढाउने जिम्मा लिनुभएको छ। उनीहरूको घरको आर्थिक अवस्था निकै कमजोर भएकाले आफू गाउँपालिकाको उपाध्यक्ष पदमा 5 वर्ष रहुन्जेलसम्म शैक्षिक जिम्मेवारी लिने घोषणा गरेको गिरीले बताउनुभयो। घरको अवस्था र उनीहरूलाई देख्दा आफ्नो मनमा केही गर्नुपर्छ भन्ने लागेकाले 5 वर्षका लागि आफ्नै छोरीहरू सरह मानेर ध्यान दिने उहाँको दावी छ। विद्यालयको वार्षिक उत्सवको अवसरमा आफूले उनीहरूलाई विद्यालयको पोसाक र शैक्षिक सामग्री हस्तान्तरण गरेको बताउँदै शैक्षिक क्षेत्रको पूर्ण जिम्मेवारी पूरा गर्ने उद्घोष गर्नुभयो। उनीहरूले गाडीमा घुम्न जाने हामीहरूलाई रहर लागेको छ भनेकाले समय मिलाएर सदरमुकाम तमघासमा घुमाउन ल्याउने आफूले योजना बनाएको गिरीले बताउनुभयो। उहाँले गरिब विपन्नहरूको साथमा स्थानीय सरकार सधैँ रहेको बताउँदै आर्थिक अभावमा शिक्षा लिनबाट कोही पनि वञ्चित हुन नपर्ने दावी गर्नुभयो।
गुल्मीको मुसिकोट नगरपालिका 3 को जलुके गाउँ पहिरोदेखि विद्युतसम्मको जोखिममा रहेको छ।
बर्खा लागेसँगै त्यहाँका बासिन्दाको निद्रा हराउनु र मनमा त्रास जाग्ने गर्छ। गत हप्ता मात्रै अविरल परेको वर्षाले गर्दा टेकनारायण नेउपानेको घर गोठमा माथिबाट आएको पहिरोले गोठ पुरिँदा एक भैँसीको मृत्यु भयो भने गोठ पूर्ण रूपमा क्षति भएको थियो। पीडित नेउपानेलाई मुसिकोट नगरपालिकाबाट राहत स्वरूप 15,000 सहयोग भएको थियो। ज्ञानबहादुर खड्का, ओमप्रकाश खड्काको घर लगायत गाउँ नै यति बेला पहिरोको उच्च जोखिममा रहेका छन्।
चुनावी समयमा मात्र त्यहाँ पुग्ने विभिन्न राजनैतिक दलका प्रतिनिधिलाई त्यहाँको सबै वास्तविकता थाहा पाउँदा समेत मौन रहेका छन्। त्यस ओडामा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी त्यहाँका सक्रिय राजनीतिक दल हुन्। त्यस्तै जलुकेमा विद्युतको पनि समस्या वर्षौं यता त्यहाँका नागरिकले झेल्दै आएका छन्। काठेपुल कोही पुराना भएर कुहिएका छन् भने धेरै पल्टिएका छन्। तर बडागाउँ सामुदायिक ग्रामीण विद्युतीकरण उपभोक्ता समितिलाई सबै जानकारी हुँदा समेत समिति मौन रहेको त्यहाँका स्थानीयले गुनासो गरेका छन्। जलुके खाने खिल्ली बरारुख जलुके रातामाटा मोटरबाटो अवरुद्ध भएको 3 महिना पुग्दा समेत मुसिकोट नगरपालिका 3 वडा कार्यालय बेखबर बनेको छ। 3 वडाका अन्य ठाउँमा मोटरबाटाहरू सफा गरिँदा त्यस ठाउँमा अझै डोजर पुग्न सकेको छैन। चुनावमा सबै गर्न सक्ने जनप्रतिनिधि सहित राजनीतिक दलका प्रतिनिधिले व्यवस्था गर्दा त्यस गाउँका नागरिक पीडितमाथि पीडित भएका छन्। यही किसिमले त्यस ठाउँको समस्यालाई प्राथमिकतामा नराख्ने हो भने भविष्यमा ठूलो दुर्घटना हुन सक्ने सोझै अनुमान गर्न सकिन्छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तेस्रो पुल्चोक कप 2079 पुल्चोक स्पोर्ट्स क्लबको आयोजनामा यही श्रावण 11 गतेदेखि 14 गतेसम्म हुन गइरहेको खुल्ला विद्यालय स्तरीय छात्रा फुटबल प्रतियोगितामा सहभागिताको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। खेलका नियमहरू: प्रत्येक टिममा 16 जना खेलाडी र 2 जना अफिसियल सहित 18 जना हुनुपर्नेछ। खेल फिफाको नियम अनुसार खेलाइनेछ। खेल नकआउट सिस्टममा खेलाइनेछ। खेलाडीहरू अनिवार्य जर्सीमा उपस्थित हुनुपर्नेछ। खेलमा कुनै विवाद आएमा आयोजकको निर्णय नै अन्तिम निर्णय हुनेछ। दर्ता शुल्क रु 2500 मात्र। प्रथम पुरस्कार नगद रु 25,000, सिल, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार नगद रु 15,000, सिल, मेडल र प्रमाणपत्र। अन्य पुरस्कारहरू highest goal score, best striker, best goalkeeper, best defender, emerging player, fair play award. यस प्रतियोगिताका लागि सहयोग गर्न चाहने इच्छुकहरूले सहयोग गर्न सक्नुहुनेछ। थप जानकारीको लागि सम्पर्क अध्यक्ष मनोज पाण्डे 9844753373, सचिव विनोद केसी 9867423476, खेल संयोजक पुरन थापा 9860413007। याद गर्नुहोस्, खेल हुने मिति यही श्रावण 11 गतेदेखि 14 गतेसम्म। स्थान सिद्धिचौर खेल मैदान, तमघास, गुल्मी। आयोजक पुल्चोक स्पोर्ट्स क्लब, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेपाल बस्नेत संघ गुल्मीले पत्रकार सम्मेलन गरी श्रावण 1 गते रेसुङ्गाको सिद्ध मन्दिरमा पूजा सञ्चालन गर्ने जनाएको छ।
साउन 1 गतेबाट रेसुङ्गामा सुरु हुने साउने मेलाको पहिलो दिन 11 बटुकद्वारा लघुरुद्री र अरू 3 जना पण्डितबाट विशेष पूजा गरिने संघका अध्यक्ष देवबहादुर बस्नेतले जानकारी दिनुभयो। बस्नेत संघ जिल्लामा 2058 सालमा स्थापना भएको थियो। संघले प्रत्येक वर्षमा रेसुङ्गामा पूजा व्यवस्थापनमा सहयोग गर्दै आएको छ। रेसुङ्गा सिद्धबाबा मन्दिरमा बस्नेत पुजारीलाई विशेष रूपमा महत्त्व दिने गरिएको छ। साउन 1 गते विशेष पूजा र एक महिना पुजारी मात्रै मन्दिरमा रहने संघका अध्यक्ष बस्नेतले बताउनुभयो। उहाँले बस्नेतहरूसँग जोडिएको रेसुङ्गा सिद्धबाबाको सम्बन्ध अझै प्रगाढ गराउँदै बस्नेतहरूलाई जिल्लाभर एकीकृत गर्ने उद्देश्यले 5 वर्षदेखि विशेष रूपमा पूजा थालिएको बस्नेतले बताउनुभयो। रेसुङ्गा सिद्धबाबा मन्दिरमा पाठीको बलि दिइने परम्परा थियो। त्यो परम्पराको बारेमा देशका विभिन्न स्थानमा बुझ्दा बलि प्रथा गलत भन्ने प्रमाणित भए पनि अहिलेबाट प्रत्येक वर्ष विशेष पूजा गर्ने योजना बनाइएको बस्नेत संघका उपाध्यक्ष नेत्रबहादुर बस्नेतले जानकारी दिनुभयो। साउने मेलाको पहिलो दिन पूजा गर्न रामदीबाट 11 जना र 3 जना पण्डित गरेर 14 जनाको टोली रेसुङ्गा आउने उपाध्यक्ष बस्नेतले बताउनुभयो। जिल्लामा करिब 5000 बस्नेत परिवार छन्। संगठित गर्ने र एकिन तथ्याङ्क लिने काम भइरहेको संघका सचिव अनिल बस्नेतले जानकारी दिनुभयो। उनीहरूले बस्नेत परिवारभित्र गम्भीर बिरामी हुँदा आर्थिक अवस्था कमजोर हुने परिवारलाई सहयोगसँगै 5 वर्षदेखि रेसुङ्गामा महिनाभर पूजा र प्रसाद खुवाउने गरिएको बस्नेतले बताउनुभयो। अहिले संघले आजीवन सदस्य बनाएर प्रत्येक संघबाट 5000 संकलन गरेर कोष स्थापना गर्ने र ब्याजबाट रेसुङ्गाको पूजा व्यवस्थापन गर्दै आएको छ। अहिले 80 जना आजीवन सदस्य भएका छन्।
संघमा विशेष सहयोग र भूमिका इन्जिनियर टोप बहादुर बस्नेतले गर्नुभएको छ। उहाँले रेसुङ्गाको लागि 1,01,000 र मृगौला पीडितको लागि 50,000 सहयोग गर्नुभएको छ।
पछिल्ला केही दिन यता नेपालमा तीव्र गतिमा कोरोना संक्रमण दर फैलिरहेको छ। पछिल्लो 24 घण्टामा मात्रै 260 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
पछिल्लो समय संक्रमण दर दिनदिनै बढिरहेकोमा पछिल्लो 24 घण्टामा 260 जनामा संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3844 जनाको नमुना परीक्षण गर्दा 260 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 48 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा 1171 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। थप 72,320 जनाले कोरोना विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। सदरमुकाम तमघासको हाट बजार गाडी पार्किङको रूपमा परिणत। हाट बजार बन्द हुँदा बिचौलियालाई फाइदा। धुरकोटकी उपाध्यक्षद्वारा विपन्न 3 विद्यार्थीको शैक्षिक जिम्मा स्थानीय सरकार सबैको साथमा रहेको जिकिर। पहिरोदेखि विद्युतसम्मको जोखिममा मुसिकोटको जलुके गाउँ जनप्रतिनिधिले व्यवस्था गर्दा नागरिक पीडित। र तीव्र गतिमा फैलँदै कोरोना संक्रमण, एकै दिन 260 जना संक्रमित थपिए। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।